उनी हुन् अर्जुन क्षेत्री, जो ज्योतिष वा फेस रिडर भनेर चिनिन्छन् र जो आफूलाई त्रिकालदर्शी भनेर चिनाउँछन्। त्रिकालदर्शी भनेको उनी कुनै पनि मानिसको भूतकाल, वर्तमानकाल र भविष्यकाल सबै हेर्न सक्छन्, त्यो पनि उसको अनुहार हेरेर नै। अनि अनुहार प्रत्यक्ष अगाडिबाट हेर्नु पर्दैन, फोटो हेरे पनि हुन्छ वा भिडियो कलबाट देखाए पनि हुन्छ। यसका लागि उनी फेसबुक लाइभमा आउँछन्, लाइभमा जोडिएका दर्शकमध्येबाट केहीलाई लाइभमा जोड्छन् र उनीहरूको फेस रिडिङ गरेर ठ्याक्कै सबै कुरा मिलाइदिन्छन्। उनले जसको फेस रिडिङ गर्छन् उनीहरूले पनि उनले भनेको प्रायः सबै कुरा मिल्छ भनेर भन्छन्।
100% गुरु मेरो लागि त।
है, तपाईँको लागि 100% कुरा मेल खायो।
मानिसको जीवनको भविष्यवाणी गर्ने कुरा त उनको लागि सामान्य हो। उनी कहिले ठुलो भूकम्प जानेछ,
जेठदेखि लिएर तपाईँको असोजसम्म भूकम्प 7 रेकर्ड गरे छाड्छ।
कहिले दुर्घटना हुनेछ,
भनेपछि माघ लाग्न पर्यो, पुस होइन, यो माघबाट तपाईँको फागुन महिनाभरिमा चाहिँ तपाईँ डेन्जर नै छ भनौँ, विभिन्न किसिमको दुर्घटना चाहिँ हुन्छ नै।
बहुत डेन्जर छ, बहुत ठुलो दुर्घटना हुन्छ।
कुन रियालिटी सोको विजेता को हुनेछन् अनि कुन निर्वाचनमा कसले जित्नेछदेखि लिएर निर्मला पन्तको हत्यारा को हो र कहिले सार्वजनिक हुनेछ
निर्मलाको हत्याको जुन कुराकानी गर्दाखेरि त लगभग 2078 सालभित्रै यसको डिसिसन आउँछ।
र कहिले हाम्रो नेपाल अमेरिकाभन्दा शक्तिशाली हुनेछ भन्ने सम्मका भविष्यवाणी गर्न सक्छन्।
80 सालदेखि लिएर 90 सालमा अमेरिकाभन्दा विकसित देश बन्छ मेरो नेपाल।
80देखि 90 सालभित्रमा।
80देखि लिएर 90 सालभित्र अमेरिकाभन्दा विकसित देश बन्छ नेपाल। अब
र यो सबैबाट उनले नेपालमा मात्र होइन विदेशमा समेत नाम कमाएका छन्।
मलाई हङकङबाट, अनि अस्ति तपाईँको चाहिँ यो स्पेनबाट, अनि अस्ट्रियाबाट, लगभग 4-5 देशबाट चाहिँ मान्छेहरूले फ्यामिली नै भिसा लगाएर आउनुभएको थियो मलाई भेट्नको लागि।
उनलाई भारतदेखि चीनसम्मका संस्थाले सम्मान गरेको छ। अमेरिकाको नासाले त महिनाको $1 लाख अर्थात् 1 करोडभन्दा बढी रुपियाँ दिएर पनि उनलाई बोलाएको थियो।
मलाई अमेरिका जस्तो ठाउँमा नासा जस्तो सबभन्दा ठुलो रिसर्च सेन्टरले अफर गर्दाखेरि पर मन्थ 1 लाख तपाईँको डलर पे गर्दाखेरि त म नगएको मान्छे।
तर उनी पैसाको लोभमा परेर अमेरिका गएनन्, बरु आफ्नो शक्तिबाट नेपाल आमा र नेपालीको सेवा गर्न यहीँ बस्ने निर्णय गरे। र यो सेवामा उनी यति व्यस्त छन् कि उनी दिनमा जम्मा 2 घन्टा मात्र सुत्छन्।
2 घन्टा मात्रै सुत्नुहुन्छ है यहाँ,
2 घन्टा मात्र सुत्छु हजुर।
अनि अझ अचम्म त के भने उनी भगवानसँग पनि दोहोरो कुराकानी गर्न सक्छन्। उनी भगवानलाई नै प्रश्न सोध्छन् र उनीबाट उत्तर पनि पाउँछन्। र यो सबै कुरा म आफैले भनिरहेको छैन, त्रिकालदर्शी ज्योतिष तथा फेस रिडर अर्जुन क्षेत्री स्वयंले नै यो सबै भनेका हुन्।
ध्यान गर्ने क्रममा एक दिन भगवान्सँग प्रार्थना गर्ने क्रममा मलाई पनि अचम्म लाग्यो र मैले आफ्नो परमात्मासँग, आफ्नो भगवान्सँग सोधेँ, तपाईँ हुनुहुन्छ? उहाँलाई मैले सोधेँ, यदि संसारमा शक्ति छ भने परमात्मा, हे परमेश्वर, संसारमा तपाईँको शक्ति छ, तपाईँको मठ मन्दिर छ, तपाईँको देवालय छ, मलाई यति भनिदिनु संसारमा कुन कुन शक्ति छ, कुन कुन धर्म छ, हामीले मानेको भगवान्, हामीले पुजेका देवी देवता के सत्य नै छन्, के साँच्चैकै छन् भन्ने प्रश्न गर्दाखेरि मलाई उहाँले आँखामा आएर यो चिज देखाइदिनु भयो, ओम 25 आयतकार र मुस्लिम अक्षर। म कुनै कुरा मजाक गरेर बोलेको थिइनँ, तपाईँहरूलाई थाहा नै छ।
म आफू भने यस्ता चमत्कारहरूमा विश्वास गर्दिनँ, तर जब उनको भिडियोहरू हेरेँ, उनको बारेमा पढेँ, उनले कसरी पहिले चिन्दै नचिनेको व्यक्तिको बारेमा ठ्याक्कै सबै कुरा मिलाउन सक्छन्, कसरी उनले भविष्यवाणीहरू गर्न सक्छन् भनेर सुरुमा त म पनि अचम्ममा परेको थिएँ। त्यसैले उनको बारेमा अझै धेरै कुराहरू बुझ्न मैले उनको बारेमा रिसर्च सुरु गरेँ। उनको दर्जनौँ इन्टरभ्यूहरू र भिडियोहरू हेरेँ, उनले दाबी गरेका कुराहरू पनि खोजेँ र यो सबैबाट यो कुरा थाहा पाएँ कि उनका सबै दाबीहरू झुटो हो। र यो पनि थाहा पाएँ कि यो सबै गर्नका लागि उनले आफ्नो नाम, उमेर, पढाइदेखि लिएर सर्टिफिकेटहरूसम्म नक्कली बनाएका रहेछन्। मतलब पुरा एउटा डुप्लिकेट आइडेन्टिटी नै बनाएर उनले स्क्याम चलाइरहेका रहेछन्। र न त उनी अनुहार हेरेरै कसैको विगत हेर्न सक्छन्, न त भविष्यवाणी नै गर्न सक्छन्। उनले गर्न सक्ने भनेको मानिसहरूलाई मजाले झुक्याउनु मात्र हो। नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म अर्जुन क्षेत्रीले कसरी आफूलाई चर्चित ज्योतिषी वा फेस रिडर बनाएर लाखौँ मानिसहरूलाई झुक्याउन सफल भयो भनेर प्रमाणहरूसहित कुरा गर्नेछु। र यो भिडियो पुरा हेरिसक्दा तपाईँले नेपालमा कसैलाई पनि झुक्याउन, ठग्न अनि त्यसबाट पैसा कमाउन कति सजिलो छ भनेर पनि थाहा पाउनुहुनेछ। र यसअघि पनि हामीले लिटिल बुद्ध भनिने रामबहादुर बमजन, गुगल बोय भनिने आदित्य र विजय साई लगायतका बारेमा यस्तै भिडियो बनाएका छौँ। यी सबै भिडियोहरूको रिसर्चदेखि एडिटसम्म एकदमै धेरै मेहनत लाग्ने गरेको छ। त्यसैले यदि हामीले बनाइरहेको भिडियोहरू तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरालाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। यसो गर्दा तपाईँलाई कुनै पैसा लाग्दैन, तर यसबाट हामीलाई यस्तै भिडियो बनाइरहनको लागि मोटिभेसन मिल्ने गरेको छ। 2075 सालमा अर्जुन क्षेत्रीले यस्तो भविष्यवाणी गरेका थिए।
जुन यो माघ र फागुन महिनामा चाहिँ त्रिभुवन एयरपोर्ट अन्डरमा ठुलो प्लेन दुर्घटना या त्यो ठुलो तपाईँको चाहिँ बम विस्फोट या बस एक्सिडेन्ट या कार एक्सिडेन्ट, त्यो ठुलो सम्भावना बनिरहेको छ। त्यही भएर त्रिभुवन एयरपोर्टमा काम गर्ने सम्पूर्ण साथीहरू होसियार र सतर्क भएर हजुर अगाडि बढ्नुहोला। एकदम नेगेटिभ टाइमिङ चलिरहेको छ।
यतिसम्म कि उनले त्यो क्षेत्रमा जसरी पनि एकदम भयानक दुर्घटना हुन्छ भनेर यसरी दाबी नै गरेका थिए।
स्योर हो, होइन, यस्तो भएन भन्ने त कुरै हुँदैन होइन।
यदि भएन भने
देशको राजधानीको एउटा महत्त्वपूर्ण क्षेत्रमा एकदमै ठुलो र डरलाग्दो दुर्घटना हुन्छ भन्ने दाबी सोसल मिडिया र युट्युबहरूमा छोटो समयमा भाइरल भयो। हुन पनि डर, त्रास र आक्रोशहरू इन्टरनेटमा एकदम छिटो फैलिन्छ, त्यसैले उनको चर्चा झन् बढी हुन थाल्यो। यसले एकातिर मानिसहरूमा डर फैलाएको थियो, तर अर्कोतिर केही अगाडिबाट मात्र सोसियल मिडियाहरूमा राशिफल बताउँदै आएका एक युवा अब एकाएक ज्योतिषीको रूपमा चर्चित हुन थालेका थिए। उनी त्यसपछि अन्तर्वार्ताहरू दिँदै आफू एकदमै सफल ज्योतिषी भएको र भारतका ठुला पोलिटिसियनहरूदेखि लिएर तिनका ठुला व्यापारीहरूले समेत आफूलाई गुरु भन्दै सल्लाह लिने गरेको दावी गरिरहेका थिए।
भारतका विभिन्न ठुल्ठुला नेताहरूदेखि लिएर फोन गर्नुहुन्छ, के छ मेरो गुरुजी, के गर्दाखेरि ठिक हुन्छ, सल्लाह लिनुहुन्छ, सुझाव लिनुहुन्छ। विभिन्न ठुल्ठुला बिजनेसम्यानहरू, चाइनाकै तपाईँ ग्याङजुङका तपाईँका ठुल्ठुला बिजनेसम्यानहरूले पनि सल्लाह लिनुहुन्छ।
तर एक थरी मानिसहरू अर्जुन क्षेत्री र उनको भविष्यवाणी हावा हो भनिरहेका थिए। उनले भविष्यवाणीको नाममा नचाहिँदो कुरा गरेर डर र त्रास फैलाएको आरोप लगाइरहेका थिए। यो कुरामा अरू ज्योतिषीहरू झन अगाडि बढेर आए।
जो आतङ्क मिडियामा जहाँ देखियो देखियो।
मिडियामा नै ज्योतिषीय आतङ्क भनेर आइराखेको हुन्छ। त्यो हुनाले हामी एलर्ट त हुनै पर्यो नि।
ती ज्योतिषीहरूको सङ्गठनले त पत्रकार सम्मेलन गराएर नै उनलाई पत्रकारहरूको अगाडि उपस्थित गराउँछन्, जहाँ उनी ज्योतिषी नै नभएको र भविष्यवाणी गर्न नसक्ने भनेर अरू ज्योतिषीहरूले दावी गर्छन्।
हुन त उहाँले यो कुनै पनि प्रश्नको उत्तर उहाँहरूले दिन सक्नुहुन्न, यो ग्यारेन्टेड हो। यो कुरा प्रतिपादन गर्छन् भने त यहाँदेखि ठुलो कुरा नै छैन, हामी उसकै पछि लाग्छौँ। उहाँले सक्नुहुन्न, यो ग्यारेन्टेड हो। किनभने म पनि यति हामी अध्ययन गरेर आएको छौँ।
उनले पनि त्यसबेला आफूसँग फरक क्षमता भएको दावी गरे पनि घुमाउरो पारामा भने माफी माग्छन्।
मिडियाले त्यो खालको प्रश्न गर्दाखेरि त्यो खालको रेस्पोन्स मैले दिनुपर्छ होइन, ठिक छ। त्यो जुन तथ्यहीन कुरा भयो त्यहाँ कतिपय कुराहरू म त्यसलाई स्वीकार्छु होइन। मबाट गल्ती पनि भएको छ, मैले गल्ती भएर म आज यहाँ रियलाइज गरेरै म यहाँ आएको हो, नभए म आउन पनि नआउनु चाहेको भए नआउनु सक्थेँ होला।
र त्यो पत्रकार सम्मेलनपछि भने अर्जुनले अब आफू ग्रह नक्षत्रको आधारमा भविष्यवाणी गर्ने भन्दा पनि फेस रिडिङ गर्ने भन्न थाल्छन्।
अब यो फेस रिडिङ भन्ने कुरा चाहिँ भर्खर तपाईँको चाहिँ अमेरिकाको सबभन्दा ठुलो रिसर्च सेन्टर नासाले पनि प्रुभ गरिसकेको छ होइन, त्यो साइन्टिफिक रूपमै प्रुभ भइसकेको छ कि फेस रिडिङ पोसिबल छ भन्ने कुरा।
अब फेस रिडिङ मात्र गर्ने भनेर आफ्नो ज्योतिष रिलेटेड सर्टिफिकेट र अवार्डहरू भिडियो लाइभमा आएरै जलाइदिन्छन्।
त्यो चिजलाई म सहन सक्दिनँ, त्यो कारणले आज म यसलाई सदा सदाको लागि ज्योतिषशास्त्रको दुनियाँ छोड्दै फेस रिडिङको दुनियाँमा प्रवाह गर्दै अगाडि बढ्दै आफ्नो क्षमता र पहिचानलाई विश्व समक्ष प्रतिबद्धता गर्दै अगाडि बढ्नेछु।
तर यसमा पनि एउटा ट्विस्ट छ र यो ट्विस्टले उनी ठगी गर्नको लागि कुन हदसम्म नाटक गर्न सक्छन् भन्ने थाहा हुन्छ। म यसको बारेमा तपाईँलाई केही बेरपछि कुरा गर्नेछु। तर सर्टिफिकेट नै जलाउने जस्तो बोल्ड निर्णय गर्न सक्ने भन्दै अझै कयौँ मानिसहरूले भने उनलाई विश्वास गर्न छोड्दैनन्। उनीहरू उनले भनेको जस्तै सिनामङ्गल क्षेत्रमा कुनै न कुनै बेला ठुलो दुर्घटना त हुन्छ नै भनेर दिनहरू गनेर बसिरहेका थिए र भयो पनि त्यस्तै, किनभने फागुन 15 गते एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको खबर आउँछ।
हेलिकप्टर ताप्लेजुङमा करिब 1:15 बजे दुर्घटनामा परेको छ र दुर्घटनामा परेर पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाकै दुखद निधन भएको छ।
यसपछि उनको भविष्यवाणी ठ्याक्कै मिलेको भन्दै प्रशंसा हुन थाल्यो। अहिले पनि उनीसँग उनलाई भविष्यवाणी गर्न आउँदैन भनेर कसैले प्रश्न उठायो भने उनी त्यही विमान दुर्घटनाको भविष्यवाणी मिलाएको कुरा गर्ने गरेका छन्।
नेपालमा भएका म्याक्सिमम् दुर्घटनाहरूको बारेमा मैले पहिले नै अवगत गराएको थिएँ। स्वर्गीय रविन्द्र अधिकारीजीको प्लेन दुर्घटना होस् या कुनै पनि घटनाहरूलाई मैले बारम्बार विभिन्न मिडियाहरूबाट भनेको थिएँ पनि।
तर खासमा कुरा के थियो भने एयर डाइनेस्टीको हेलिकप्टरको दुर्घटना पूर्वको पाथिभरामा भएको थियो, जबकि उनले भविष्यवाणी गर्दा सिनामङ्गल क्षेत्रमा केही नराम्रो हुन सक्ने भनेर भनेका थिए, जसमा उनले दावी गरेका थिए कि सिनामङ्गल क्षेत्रमा नेगेटिभ भाइब्रेसन आइरहेकाले त्यही क्षेत्रमा नराम्रो हुने सङ्केत देखेको छु, न कि त्यो बाहेकको अरू क्षेत्रमा।
जो सिनामङ्गल एरिया भनेको म त्यहाँ बस्ने, त्यो साइडमा बस्छु पनि र म त्यहाँ हेर्छु पनि, त्यहाँ एकदम पोजिटिभ खालको भाइब्रेसनहरू मैले पहिला पाउने गर्थेँ। र अब केही दिनहरू यता मैले एकदम केतु र मङ्गलको एकदम नेगेटिभ भाइब्रेसनहरू बढी पाइरहेको छु। कुनै पनि ठाउँमा केतु र मङ्गलको नेगेटिभ भाइब्रेसन पाउँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको चाहिँ बम विस्फोट होइन, एक्सिडेन्ट, प्लेन क्र्यासेस, धेरै ठुल्ठुलो दुर्घटनाहरू हुन्छ।
तर पनि पूर्व क्षेत्रमा भएको हेलिकप्टर दुर्घटनालाई जोडेर उनले आफ्नो भविष्यवाणी मिलेको भनेर दावी गरिरहन्छन् र यति बेलासम्म आइपुग्दा उनले के बुझिसकेका हुन्छन् भने सनसनीपूर्ण भविष्यवाणीले चर्चा बढ्ने रहेछ र यसबाट हौसिएर उनी अझै ठुला र अचम्मका भविष्यवाणीहरू गर्न थाल्छन्।
जेठदेखि लिएर तपाईँको असोजसम्म भूकम्प 7 रेक्टर गरे छाड्छ, ग्यारेन्टी हो।
ग्यारेन्टी हो?
केही वर्ष अघि मात्र 72 सालमा 7.8 रेक्टर स्केलको महाभूकम्प खेपेको नेपालीहरूका लागि मिति तोकेर नै त्यो वर्षको जेठदेखि असोज बीचमा 7 रेक्टर स्केलको शक्तिशाली भूकम्प जानेछ भन्ने भविष्यवाणी एकदमै सनसनीपूर्ण थियो।
अर्जुन क्षेत्री भने बुला हो, भूकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले अठाइले अगस्त मलाई के मतलब छैन, तर जान्छ।
र यो सबै बीच महाभूकम्प आउँछ भन्दै जनतामा आतङ्क फैलाएको भनेर प्रहरीले उनलाई पक्राउ गर्छ।
अर्जुन कुमार थापा क्षेत्रीले आम सर्वसाधारणहरूमा ठुलो विपत्ति जाँदैछ, भूकम्प जाँदैछ भनेर त्रास फैलाउने काम गर्नुभएको हुँदा उहाँलाई हामीले आज गौशालाबाट नियन्त्रण लिएर थप अनुसन्धान गर्दैछौँ।
र करिब 10 दिनसम्म प्रहरीको हिरासतमा बसिसकेपछि उनले माफी माग्छन् र रिहा हुन्छन्। तर भविष्यवाणीदेखि पक्राउ अनि रिहा यो सबैले अर्जुन क्षेत्रीको चर्चा झन् बढाइरहेको थियो।
पहिले नामै नसुनेकाहरूले पनि अब उनको नाम चिन्ने भइसकेका थिए। यतिसम्म कि उनको पहुँच ठुला ठुला सेलिब्रेटीहरूदेखि लिएर नेता र कर्मचारीहरू सबैतिर पुग्न थालेको थियो।
नेपाल प्रहरीका नाम मैले लिन चाहन्न, तँलाई म चाहे प्रमाण पनि देखाइदिन्छु, मेरो मोबाइलमा छन्। कतिपय कुराले व्यक्तिगत नगरौँ, अहिले विभिन्न विभिन्न कुराहरू हुन्छ। पूर्व आइजिपीहरू, पूर्व एआइजीहरू, डिआइजीहरू पनि मेरो भक्तहरू हुनुहुन्थ्यो, अब हुनुहुन्छ, अहिले पनि छ, उहाँसँग मेरो कन्ट्याक्ट हुन्छ। केही अब कोही अब निवर्तमान भनौँ, कोही अब निवृत्त भएर गइसक्नु, जागिरबाट बिदा पनि भएर गइसक्नु भएको छ। आर्मी प्रहरीमा पनि छुट्टै प्रशासनिक क्षेत्रमा व्यक्तिहरू हुनुहुन्छ।
त्यसैले पनि उनी पक्राउ पर्नु उनको चर्चाको लागि फाइदाजनक नै भएको थियो। खासमा उनी झन बढी चर्चित भएर प्रहरी हिरासतबाट निस्किएका थिए र यो सबैबाट उत्साहित भएर उनी अझै धेरै अपत्यारिलो भविष्यवाणीहरू गरिरहेका थिए।
विश्वमा संसार सबै ध्वस्त भएपछि दुईटा देश बस्छ, त्यो नेपाल र भारत। र संसारमा सबै धर्मको नाश भएपछि एउटा धर्म बस्छ, त्यो हिन्दू धर्म।
उनी कस्तो भविष्यवाणी गर्दा भाइरल होइन्छ त्यस्तै भविष्यवाणी गर्थे।
अबको 25 वर्षभित्र नेपाल शेखहरू, नेपालका नेपालीहरू शेखभन्दा पनि धनी हुन्छ। खास भन्ने पनि तपाईँको चाहिँ अहिले हाम्रो रामबहादुर बमजन, उहाँ पनि लिडर बुद्ध, उहाँ पनि महामानव हो। यसलाई उहाँले जुन कुरा अहिले उहाँ दोष लगाइरहेको छ त्यो चर्चाको लागि मात्र हो।
अनमोल केसी।
मैले देखेअनुसार त अब राजयोगमा जन्मेको मान्छे हो, हलिउड बलिउड सबै खेल्ने उसको कर्म छ, त्यसमा कुनै रोक्न सक्दैन।
यस्ता भविष्यवाणी त उनले कति गरे कति, तीमध्ये कति भविष्यवाणीहरू सुन्दै हाँसो उठ्ने थिए।
यो मेरो इन्टरभ्यूको भ्युअर्स समथिङ 4 लाख पुग्छ, स्योर हो, ढुक्क आउनुहोस्, 4 लाख स्योर
पुग्छ नै हो।
तर यसले उनलाई चर्चा भने दिइरहेको थियो र यही चर्चाको फाइदा उठाउँदै उनी ज्योतिषीको रूपमा काम गरिरहेका थिए। जबकि उनका ती सबै भविष्यवाणीहरू तुक्का थिए। ती भविष्यवाणीहरू मिलिरहेको पनि थिएन वा मिल्नेवाला पनि थिएन। शक्तिशाली भूकम्प जाने कुरा पनि त्यस्तै भयो। 2 महिनाभित्र 7 रेक्टर स्केलको भूकम्प जान्छ भनेर उनले भविष्यवाणी गरेको पनि अब त 5 वर्षभन्दा बढी भइसकेको छ।
ग्यारेन्टी हो?
ग्यारेन्टी हो।
हो, नेपालको पश्चिम क्षेत्रमा एकदमै धेरै सेस्मिक इनर्जीहरू स्टोर भएको छ र त्यो लामो समयदेखि रिलिज हुन पाएको छैन र यही सेस्मिक इनर्जीको आधारमा भूकम्प जान सक्छ भनेर वैज्ञानिकहरूले पूर्वानुमान लगाउने गर्छन्।
हामीले चाहिँ विगत लामो समयदेखि गोर्खादेखि पश्चिम देहरादुनसम्म होइन, यता साउथतिर चाहिँ इन्डियन प्लेट, नर्थतिर चाहिँ टिबेटन प्लेट, दुईवटा प्लेटहरू जुटिरहेको छ। र विगत 520 वर्षदेखि 1505मा गएको, त्यसभन्दा यता चाहिँ सन् 1505मा गएको, त्योभन्दा यता चाहिँ भूकम्प चाहिँ ठुलो भूकम्प गएको छैन। त्यसैले त्यो क्षेत्रमा भनेको गोर्खादेखि पश्चिम देहरादुनसम्म चाहिँ ठुलो भूकम्प जाने शक्ति चाहिँ सञ्चित भएर रहेको छ।
त्यही कुरा मैले यो भिडियोमा पनि बताएको छु। तर यही दिनमा वा यही मितिमा यति ठुलो भूकम्प जानेछ भनेर कसैले पनि भन्न सक्दैन। कसैले यस्तो भविष्यवाणी गर्ने क्षमता राख्छ भने र त्यो प्रमाणित हुन्छ भने त्यो संसारको लागि नै नयाँ कुरा हुनेछ, किनभने यो क्षमताले भूकम्पबाट विनाश हुने गरेको लाखौँ जीवन र खर्बौँ रुपियाँको सम्पत्ति जोगाउन सक्नेछ। यतिसम्म कि यो क्षमता वा खोज यति ठुलो हुनेछ कि नोबेल पुरस्कार पाउनको लागि लायक हुनेछ। त्यसैले यदि कसैले भूकम्प आउँछ भनेर कुनै वैज्ञानिक आधार बिनै भविष्यवाणी गर्छ भने यो मान्नुहोस् कि उसले एकदमै ठुलो गफ लगाइरहेको छ। अर्जुनको भविष्यवाणी पनि त्यस्तै ठुलो गफ थियो।
अर्जुन क्षेत्री भने बुला हो, भूकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले अठाइले अगस्त, मलाई केही मतलब छैन, तर जान्छ।
र रमाइलो कुरा के भने यो गफ उनको जीवनको ठुला ठुला गफहरूको सुरुवात मात्र थियो। अर्जुन क्षेत्री 2075 सालतिर ज्योतिषीका रूपमा चर्चामा आउन थालेका थिए। त्यो बेलामा हेर्दा उनी 18-19 वर्षको मात्र देखिन्थे, तर उनी आफूलाई सबै कुराको जानकार र अनुभवी देखाउनको लागि आफूले भारतमा 11-12 वर्षसम्म ज्योतिष अध्ययन गरेर आएको भनेर सुनाउँथे।
मेरो हिस्ट्री जर्नी स्टार्ट चाहिँ कहिले भयो भन्दाखेरि 12 वर्षको उमेरबाट चाहिँ जब म इन्डियाको बनारस भन्ने ठाउँ गएँ, त्यहाँबाट मेरो एउटा स्ट्रगल लाइफ र प्लस स्टुडेन्ट लाइफ स्टार्ट भयो कि। र चाहिँ मैले यो फिल्डमा लागेको चाहिँ लामो समय भइसक्यो। मैले चाहिँ लगभग 12 वर्षदेखि यो क्षेत्रमा आएको चाहिँ अनुभव एक्सपिरियन्स लिएर म अगाडि बढेको व्यक्तित्व र आज
र 2011तिर नै पाएको भन्दै पुराना सर्टिफिकेटहरू देखाउँथे र यो कुरालाई सही देखाउनको लागि उनी आफ्नो उमेर नै 28-29 वर्ष भइसकेको भनेर भन्थे। तर यो सबै कुराको वास्तविकता खोज्दै जब युट्युब च्यानल लालीगुराँस.कमले उनी पढेको रामेछापको श्री माध्यमिक विद्यालय भङ्गेरीमा पुगेर उनको हेडमास्टरसँग कुरा गर्छ, तब स्कुलको रेकर्डमा उनको जन्ममिति 2057 साल असोज 24 गते मात्र भएको भनेर भेटिन्छ।
विद्यालयको रेकर्ड अनुसार उहाँको जन्ममिति 2057 असोज 24 गते हो।
हेर्नुहोस् यो स्कुलको रेकर्ड।
कक्षा 6 मा उस भर्ना हुँदा उसको नाम चाहिँ सम्मर बहादुर थापा थियो। 8 कक्षामा आएर चाहिँ उसले नाम परिवर्तन गरेर अर्जुन कुमार थापा लेखिएको पाइन्छ।
र काठमाडौँ पुगेपछि ज्योतिषका रूपमा भने आफूलाई अर्जुन क्षेत्री भनेर फरक नाममा चिनाउँछन्।
सबभन्दा पहिला त उहाँको नाम, उसको नाम अर्जुन क्षेत्री नै होइन। पहिला कुरा उसको नाम अर्जुन थापा हो। व्यवस्थापन समितिको अध्यक्ष मै छु, त्यही विद्यालयमा पढ्थ्यो।
र उनले एसईई दिनेदेखि काठमाडौँ जानेसम्मको यो सबै कुरा 2072 सालपछिको 3 वर्षभित्र नै भएको थियो। मतलब 2075 सालमा जब उनी आफ्नो उमेर 28-29 वर्षभन्दा बढी भनेर भनिरहेका थिए, तब उनको उमेर जम्मा 18 वर्ष मात्र थियो।
27 देशको सर्टिफिकेट छ मसँग।
त्यही त होइन, उसले अब 12-13 वर्षको एक्सपिरियन्सको कुरा पनि ऊ गर्दैछ। अब ऊ आफ्नो उमेर अहिले मेरो हिसाबमा 19 वर्ष छ। अहिले 72 सालमा एसएलसी दिएको रेकर्ड त्यही विद्यालयमा अहिले पनि छ।
भनेपछि उसले यति गरेर यस्तै किसिमको झुटमुट भनौँ न, झुटमुट कुरा गरेर यत्रो आतङ्क फैलाउनु भने चाहिँ एक किसिमको उसले देशलाई नै ठुलो अन्याय गरेको हो।
तर फेरि लालीगुराँस.कमले 2076 सालमा नै उनको आमालाई सोद्धा भने उनको आमाले उनी 26 वर्ष पुगिसकेको भनेर भन्छन्।
छोराको उमेर चाहिँ कति भयो?
छोराको अहिले 26 वर्ष भयो।
26 वर्ष हुनुभयो।
26 वर्ष भइसक्यो।
हामीले त उहाँले 27 वर्ष भएको पो भन्नुभएको थियो। अनि
अब त्यो त अब साल त बढिहाल्छ नि।
26 वर्ष होइन त, यहाँ 19 वर्ष भन्ने चाहिँ कुरा आएको छ क्या।
होइन होइन, छैन होइन, 19 26
19 वर्ष भन्ने
हामी स्कुलको।
भइसक्यो।
तर आमाको कुरा पनि अलग अलग छ। उनको पनि कति कुरा त पत्याउन नै गाह्रो छ। जस्तो उनको आमाको अनुसार 2071 सालमा दुर्घटनामा परेर अर्जुनको बुवाको मृत्यु हुँदा अर्जुन जम्मा 9 वा 10 क्लासमा मात्र पढ्थे।
गाडीको एक्सिडेन्टबाट उहाँको मृत्यु भएको हो है 2071 सालमा। त्यतिखेर चाहिँ अब अर्जुनले 9 कक्षामा मात्रै पढ्दै थियो है, 9 कक्षामा पढ्दै थियो, 8 9 होइन 10मा पढ्दै थियो।
यो हिसाबमा उनले 2072 सालमा एसईई दिएको भन्ने स्कुलको रेकर्ड सही हो, तर नमिल्ने कुरा के भने उनको आमाले भनेको उमेरको हिसाबमा जब उनी कक्षा 10मा पढ्दै थिए त्यस समयमा उनको उमेर 21 वर्षको थियो। पढ्नमा राम्रै अनि फेल पनि नहुने अर्जुन जस्तो विद्यार्थीले 10 क्लास पुग्नको लागि 21 वर्षको उमेर लगाएको भन्ने कुरा अस्वाभाविक छ। र अर्को कुरा, उनको आमा एकातिर बुबाको मृत्यु हुँदा पुरै परिवार पूर्वमा भएको र बुबाको मृत्यु भएपछि जागिरबाट आएको पैसाबाट घर बनाएर मात्र रामेछाप सरेको भनेर भन्छन्।
अनि उहाँको अब ड्याडीको देहान्त भएपछि हामी उतैतिर बस्यौँ। हाम्रो सन्तान भनेको सबै इटहरी ब्राह्मणहरू छ हेर्नु है। अनि हामी हाम्रो उतै घर पनि उतै हो, अनि हामी उतै बस्ने। अनि बसेर अनि फेरि पछि चाहिँ अब के भयो भने अब मधेसमा हामी बस्न सक्दैनौँ, पाहाडको मान्छे होइन। अनि त्यही भएर हामी म फेरि पाहाडमै अनि अर्जुनहरूलाई भविष्य भनेको अब रामेछापमै ठिक छ, काठमाडौँ जानु पनि नजिक हुन्छ भनेर उनीहरूलाई चाहिँ मैले यसको सेफ्टीको लागि चाहिँ मैले यो घर चाहिँ उसको बाबा डेड भइसकेपछि बाबाको जति तलब आउँथ्यो रकम आउँथ्यो त्यसैबाट चाहिँ यो निर्माण गरेको यो घर चाहिँ।
अनि अर्कोतिर अर्जुनले 8 क्लास पढ्दादेखि नै हजुरको रेडियोमा काम गरेको भनेर भन्छन्।
अनि उसले चाहिँ 8 कक्षादेखि नै हजुरको रेडियो चलाउँथ्यो हेर्नु।
हजुरको रेडियो भनेको रामेछापको एउटा एफएम रेडियोको नाम हो र 8 क्लासदेखि नै त्यहाँ काम गर्नको लागि 2071मा बुवाको मृत्यु हुनुभन्दा अगाडिदेखि नै उनीहरू रामेछाप आएको हुनुपर्छ, जुन कुरा स्कुलको रेकर्डले पनि देखाउँछ। तर आमाले भने कहिले 2071 अघि नै रामेछाप आएको भन्छन् त कहिले त्यसपछि मात्र। त्यसको मतलब आमाले कि त धेरै कुरा बिर्सिसकेकी छिन् कि त छोराको झुट लुकाउनको लागि उनी कुराहरू घुमाउँदा आफूले के भनिरहेको छु भनेर थाहा नै पाइरहेकी छैनन्। र यो कुरालाई यसरी पनि बुझ्न सकिन्छ कि जब उनको आमाले लालीगुराँसलाई अन्तर्वार्ता दिइरहेकी थिइन् त्यसबेला अर्जुन भूकम्पको भविष्यवाणी गरेको आरोपमा प्रहरी हिरासतमा थिए। त्यस समयमा उनी ज्योतिष होइनन् वा कम उमेरका हुन् भन्ने जस्ता कुरा मिडियामा आउँदा अर्जुनलाई समस्या पर्नेवाला थियो। त्यसैले अर्जुनले जे दाबी गरेका छन् त्यही कुरालाई सही भनेर उनी छोरालाई जोगाउन खोजिरहेकी थिइन्। तर आमाले छोरालाई जोगाउन खोजिरहेको भए पनि उता छोराले भने धेरै कुराहरू बोलेर आफ्नो धेरै कुरा बर्बाद बनाइसकेका थिए। किनभने अर्जुनले यो लेभलमा झुट बोलिरहेका थिए कि ती सबै कुराहरू अब कसैले पनि ढाकछोप गर्न सक्दैन थियो। उनका कैयौँ कुराहरू त उनलाई नजिकबाट चिन्नेहरूले पनि पत्याउँदैनन्।
मैले चाहिँ विश्वास गरेको थिएन, किनभने यो यस्तै खालको केटा थियो पहिलेदेखि, यो हावामा बोलेको छ भनेर स्वयं म त्यससँग एकदम नजिकबाट थिएँ पो विश्वास गरिनँ। तर आज त्यही कारणले त एउटा ठुलो यो त्रास त म नेपालीमा भयो नि।
विश्वास गर्न सक्दिनँ, किनभने उसले ज्योतिष पढ्ने उसको समय नै छैन होइन। 72 साल अहिले 76 भनौँ न, लगभग 3 वर्ष भयो हाम्रो यो स्कुलबाट पास आउट भएको होइन। यो 3 वर्षमै ज्योतिष बन्छ भन्न चाहिँ सक्दिनँ म।
उहाँको र मेरो इन्ट्रोडक्सन भयो। उहाँले चाहिँ सर म अर्जुन कुमार क्षेत्री, म फिल्म लाइनको मान्छे हो, म फिल्मको स्क्रिप्टहरू लेख्छु, फिल्म हल्का फुल्का डाइरेक्सन पनि गर्छु र खासमा म विशेष त क्यारिकेचर गर्छु, नेताहरूको क्यारिकेचर गर्छु, त्यसपछि पशुपक्षीहरूको क्यारिकेचर गर्छु भनेर भन्नुभयो।
उसले आफ्ना नजिकका साथीहरूलाई चाहिँ के भनेको छ भने मसँग एउटा किताब छ, मैले इन्डियाबाट किताब किनेर लिएर आएको छु होइन, ठुलो किताब छ, मान्छेको अनुहार आँखा कता फर्क्यो भने कस्तो हुन्छ, कान कता फर्क्यो भने कस्तो हुन्छ होइन, गालामा कुन ठाउँमा चाउरी परेको छ, कुन ठाउँमा खटिरो निस्केको छ, डन्डीफोर छ, त्यो ठाउँमा निस्क्यो भने कस्तो खालको मान्छे हुन्छ भनेर एउटा इन्डियामा किताब लेखेको रहेछ। त्यो किताब ल्याएर राखेको छु मैले, त्यही किताब हेरेर मैले भन्ने हो भन्थ्यो अरे क्या उसले।
कतिसम्म भने 2075 सालमा अन्तर्वार्ता दिँदा नै उनले आफूले मास्टर डिग्री सकेर पिएचडी गर्ने तयारी गरिरहेको भनेर भनेका थिए।
मैले पढ्दै पढ्दै गइसकेपछि बनारस विद्यापीठबाट मैले तपाईँको चाहिँ मास्टर डिग्री पनि गरेँ होइन, तपाईँको चाहिँ बिएचयुबाट होइन।
उनले यस्तै दाबी अरू अन्तर्वार्ताहरूमा पनि गरेका छन्।
चाहिँ स्प्राइट एस्ट्रोलोजी सिद्धान्त ज्योतिषमा चाहिँ मास्टर डिग्री गरेको छु र मेरो क्लियर मास्टर डिग्री चाहिँ क्लियर भइसकेको छ होइन। म पिएचडीको लागि पनि अब तयारी हुँदैछु बिस्तारै।
तर यसमा पनि एउटा ठुलो स्क्याम थियो, किनभने उनले 2013 सालमा मास्टर गरेको भन्नुको अर्थ हो 2070 सालमा नै मास्टर सक्नु, मतलब कक्षा 10 पास गर्नुभन्दा अगाडि नै, वा उनको आमाले भनेको 2071 सालमा बुवाको मृत्यु हुँदा उनी कक्षा 9 वा 10मा पढ्दैछन् भन्नुभन्दा अगाडि नै उनले मास्टर डिग्री सकिसकेका थिए। अब उनले 2070 सालमा होइन, त्यो अन्तर्वार्ता दिँदा चाहिँ आफूले मास्टर डिग्री सकेको हो भनेर भनिरहेका थिए भने पनि उनले 2072 सालमा मात्र एसईई पास गरेका थिए र यो हिसाबमा पनि उनले एसईई दिएको 3 वर्षभित्रै आफूले मास्टर सकेको भनेर क्लेम गरिरहेका थिए। अब भन्नुहोस्, कसैले लगातार पढ्दा पनि मास्टर डिग्री सक्नको लागि 10 क्लासपछि कम्तीमा 8 वर्ष लाग्ने गर्छ।
उनले 2-3 वर्षभित्रै त्यो कसरी सके? खासमा कुरा यो हो कि उनले मास्टर डिग्री गरेकै थिएनन्, उनले ठगी गरिरहेका थिए। यो कुरा उनले केही वर्षपछिको इन्टरभ्यूमा पनि उनी आफैले स्वीकार गरेका छन्।
मैले पढाइ पनि मेरो लगभग मैले एजुकेसनमा लगभग मास्टर लेभलकै पढाइ छ, क्लियर मेरो भएको छैन, म झुटो बोल्दिनँ। ब्याचलर मैले क्लियर गरेँ, मास्टर चाहिँ मैले पढ्न पनि पाइनँ, मलाई त यसमा रुचि पनि भएन।
तर उनी आफू नक्कली ज्योतिषी वा फेस रिडर हो भन्ने कुरा भने उनी कहिले पनि स्वीकार्दैनन्।
र केही आध्यात्मिक शक्ति आयो जसले भूत प्रेतलाई छुटाउन सक्ने, जसले तपाईँको मान्छेको दशा छुटाउन, मैले अब हजुर आधा तलमा पर्छ भने म भोलि हजुरलाई मिडियामा मान्छे लिएर आउँछु। मैले यति वर्षमा मर्छ, यति वर्ष मान्छे मरेको छ सर, कयौँ मान्छे, एउटा होइन है सर।
बरु आफूलाई संसारकै टप सर्टिफाइड ज्योतिष भनेर भन्छन्। यसका लागि उनले दर्जनौँ आधिकारिक संस्थाहरूले दिएको सर्टिफिकेटहरू देखाएका छन्। उनले आफूले भारतमा गएर ज्योतिषी सिकेको भनेर भनेका छन्
र मैले चाहिँ खासमा यो BHU university of India Banaras, हजुर हजुर त्यहाँ पढेँ मैले, तपाईँको चाहिँ मास्टर डिग्री मेरो त्यहाँबाट भयो।
र आफूले भारत र चीनबाट सर्टिफिकेटहरू र अवार्डहरू पनि पाएको भनेर बताएका छन्।
विभिन्न इन्डियाले विभिन्न देशको अवार्डहरू दियो, म आफूमा सेटिस्फाई छु, खुसी छु। आज लगभग तपाईँको चाहिँ 19 वर्षमा तपाईँलाई मलाई इन्टरनेसनल वास्तु एसोसिएसनले अवार्ड दियो भनेपछि मिलेनियम वास्तुशास्त्री भन्ने अवार्ड दियो। मलाई सानो उमेरदेखि नै सफलताहरू प्राप्त गर्दै आएँ र आज अवश्य नै खुसी छु। आज मसँग तपाईँको लगभग 30वटाभन्दा बढी अवार्ड छ।
तर यो सबै कुरामा एउटा झोल छ, बदमासी छ, जुन बदमासीहरू यस्तो छ कि तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई पनि हाँस उठ्न सक्छ। अब यहाँ आउँदा मैले तपाईँलाई केही बेर अगाडि भनेको कुरा सम्झाउन चाहन्छु। मैले केही बेर अघि उनले आफ्नो सबै सर्टिफिकेटहरू जलाएको भनेर एउटा भिडियो देखाएको थिएँ। त्यो भिडियो फेरि हेर्नुहोस्। अब यो जलाउनु अघि उनले देखाएको आफ्नो सर्टिफिकेटहरू हेर्नुहोस्। यसमा उनले देखाएका केही महत्त्वपूर्ण सर्टिफिकेटहरू हेरौँ। यसमध्ये यो सर्टिफिकेट उनले अखिल भारतीय ज्योतिष महासम्मेलनमा सहभागी भए बापत पाएको भनेर भनेका छन्।
अर्जुन क्षेत्रीलाई दिएको बनारसबाट प्राप्त भएको यो अखिल भारतीय महासम्मेलनबाट दिएको एउटा यो ज्योतिषी अवार्ड, ज्योतिषी सर्टिफिकेट हो।
यो सर्टिफिकेट सन् 2011 अर्थात् 2068 सालको हो। आधिकारिक रेकर्ड अनुसार उनको जन्म 2057 सालको असोज 24 गते भएको हिसाबमा यो अर्थ हुन्छ कि यो सर्टिफिकेट पाउँदा उनी जम्मा 11 वर्षको मात्र थिए। अनि रेकर्डहरू र उनको आमाको पनि कुरा पत्याउने हो भने त्यो बेला उनी जम्मा 6 क्लासमा पढ्थे। ल ठिकै छ, अब उनी सानै उमेरदेखि खतरा थिए भनेर भन्ने हो भने पनि त्यस्तो केही पनि होइन, किनभने यो सर्टिफिकेट नै नक्कली हो। त्यसका लागि यो अर्को सर्टिफिकेट हेर्नुहोस्, यो त्यही कार्यक्रमको हो जहाँ सहभागीहरूको नाम सर्टिफिकेटमा प्रिन्ट गरेर दिएको थियो। तर अर्जुनको सर्टिफिकेट हेर्नुहोस्, यसमा माथिबाट पेनले नाम लेखिएको छ, मतलब यो सर्टिफिकेट फोटोसप गरेर तयार पारिएको हो, जसका लागि उनले पहिले सर्टिफिकेटलाई यो वेबसाइटबाट डाउनलोड गरे र फोटोसप गरेर यसमा भएको नाम हटाए र प्रिन्ट गरेर त्यसपछि पेनले आफ्नो नाम लेखे। र यो नाम आयोजकले होइन, अर्जुन क्षेत्रीले नै लेखेको हो वा लेख्न लगाएको हो भनेर म किन दाबी गरेर भनिरहेको छु भन्ने कुरा केही बेरमा देखाउनेछु। अब यो अर्को सर्टिफिकेट हेर्नुहोस्। यो सर्टिफिकेट पाउनुको पछाडि उनले एउटा कथा नै सुनाएका छन्।
मैले 2013मा त्यसपछि म बनारसमा काम गरिरहँदाखेरि तब चाइनिज व्यक्तित्व, तब कोही डिप्रेसनमा भएको चाइनिजसँग मेरो केही प्रतिक्रिया हुनुगयो, उनलाई गरेको मैले गरेको त्यो फेस रिडिङ मन पऱ्यो र उसले मलाई चाइनाको लागि इन्भाइट गर्नु, म चाइना गएँ र केही समय मैले चाइनामा त्यो सोसाइटीमा काम गरिरहँदाखेरि उहाँहरूको एउटा कोअपरेटिभ अफिसले चाहिँ खुसी भएर चाइनाबाट मलाई त्यो अवार्ड दिइबक्सिनु भयो।
तर यसमा पनि एउटा ट्विस्ट छ। यो सर्टिफिकेटलाई राम्रोसँग हेर्नुहोस्, यसमा एस्ट्रो भनेर लेखिएको छ, तर यो एस्ट्रो भनेको एस्ट्रोलोजीको एस्ट्रो होइन, यो चिनको एउटा company astro fly lightning company लिमिटेडको हो। र यो कम्पनी कुनै ज्योतिषको क्षेत्रमा काम गर्ने कम्पनी होइन, बिजुली बल्ब बनाउने कम्पनी हो। अनि यो सर्टिफिकेट अर्जुनले पाएको सर्टिफिकेट त झन् हुँदै होइन, यो त गुणस्तर मापन गर्ने सर्टिफिकेसन जस्तो चिनको क्वालिटी सर्टिफिकेट हो, जुन त्यही बिजुली बल्ब बनाउने company astro fly lightning company लिमिटेडले पाएको हो। जुन कुरा उनले देखाएको यो सर्टिफिकेटमा पनि यहाँनिर लेखिएको छ। अब हेर्नुहोस्, मानिसहरूलाई उल्लु बनाउने पनि एउटा सीमा हुन्छ। उनले चिनको कुनै एउटा बत्ती बनाउने कम्पनीको सर्टिफिकेट इन्टरनेटबाट डाउनलोड गरे अनि त्यसलाई आफूले चिनमा ज्योतिष विद्याको लागि पाएको सर्टिफिकेट भनेर जस्ताको त्यस्तै देखाइदिए। अझ अब यो सर्टिफिकेट पनि हेर्नुहोस्, उनले आफूलाई CEO मन्थलीबाट दिएको सर्टिफिकेट भनेर देखाएको सर्टिफिकेट पनि नक्कली हो, किनभने यो हरेक वर्ष एकजनालाई मात्र दिइने अवार्ड हो। र उनले आफूले पाएको भनेको 2018मा पाएको यो अवार्ड रिचार्ड बेकरले पाएका थिए र यो तिनै रिचार्डले पाएको अवार्ड हो। उनले रिचार्डकै सर्टिफिकेटमा फोटोसप गरेर आफ्नो नाम लेखिदिए। र यो अर्जुनले पाएको सर्टिफिकेट किन पनि होइन भनेर भन्न सकिन्छ भने यसमा लेखिएको MNA भनेको मर्जन एन्ड एक्विजिसन हो। यसको मतलब कम्पनीहरू मर्ज गर्ने वा खरिद गर्ने कुरामा काम गर्ने विधा हो। यसमा ज्योतिष सम्बन्धी कुरा पर परसम्म पनि आउँदैन, तर उनले यो सर्टिफिकेटलाई पनि आफूले ज्योतिषको क्षेत्रमा काम गरेर पाएको भनेर देखाएका छन्।
ज्योतिष हो या होइन भन्ने प्रमाणको लागि मैले देखाउँदैछु र मैले यो चाइनाको ग्याङजुङबाट पाएको अवार्ड हो।
मतलब जे पनि गरिदिने, इङ्ग्लिसमा लेखिएको छ भन्दैमा, विदेशी कम्पनीको नाम छ भन्दैमा जुन सर्टिफिकेट पनि देखाएर नेपालीहरूलाई झुक्याउन खोज्ने। तर दुःख लाग्ने कुरा चाहिँ के भने हामी पनि यस्ता ठगहरूको चङ्गुलमा सजिलै फस्छौँ, सजिलै झुकिन्छौँ अनि ठगीमा पर्छौँ। र अझै नपत्याए अब यो सर्टिफिकेट पनि हेर्नुहोस्, यो सर्टिफिकेट पनि नक्कली नै हो, किनभने यसमा बेस्ट MSME award लेखिएको छ। यो भनेको micro small and medium enterprise हो, मतलब साना तथा मझौला व्यवसायहरू, अर्थात् यो कुनै व्यक्तिलाई दिने अवार्ड होइन।
अझ ज्योतिषहरूलाई दिने त हुँदै होइन, यो संस्था वा कम्पनीहरूलाई दिइने अवार्ड हो, त्यो पनि इन्डियनहरूलाई, नेपालीलाई पनि होइन। तर यो कुनै संस्थालाई दिएको अवार्डलाई फोटोसप गरेर उनले आफ्नो नाम राखेर आफूलाई दिएको अवार्ड भनेर उनी दाबी गरिरहेका थिए।
यो सर्टिफिकेट अफ नोमिनेसन यो भारतको सबभन्दा ठुलो कुरा 500 बेस्ट एमएस अवार्डको नोमिनेसनको यो पनि अर्जुन क्षेत्रीको अवार्ड हो।
अब अझै उनले मैले नै यो सर्टिफिकेट पाएको भनेर दाबी गर्छन् भने पनि 2017मा इन्डिया 5000 बेस्ट MSME award पाएकाहरूको लिस्ट हेर्नुहोस्, यसमा कतै पनि अर्जुनको नाम छैन। र अहिले पनि तपाईँलाई विश्वास लागेको छैन भने अब अर्जुनले पाएका भनेका ती सबै सर्टिफिकेटहरूमा मेरो नाम हेर्नुहोस्। तर के अब यसमा मेरो नाम देखियो भन्दैमा म ज्योतिषी भएँ त? अझ त्यस्तै हो भने त फोर्ब्स म्यागजिनमा छापिएको यो मेरो तस्बिर हेर्नुहोस्, यो मैले फोटोसप गरेर हालेको। यसको मतलब मेरो तस्बिर फोर्ब्समा छापियो भन्ने होइन। नेपालमा नासाको नाम लिँदैमा, अमेरिका वा चीनको नाम लिँदैमा के किन ठुलो मान्छे भयो भन्ने मान्छौँ। त्यसैले विदेशाई अनि अर्जुन जस्ता व्यक्तिहरूले यस्तै संस्थाहरूको नाम लिएर आफूलाई सही साबित गर्नतिर लाग्छन्, आफूले गरेका बदमासीहरूलाई सही देखाउन थाल्छन्। र हामी पनि विदेशीको नाम लिने बित्तिकै वा विदेशी संस्थाको नाम लिने बित्तिकै सबै कुरा सही हो भनेर सोच्छौँ। र यो सबै नक्कली सर्टिफिकेट बनाएर पनि अर्जुनले त्यही सोचको फाइदा उठाउन खोजेका थिए र यसमा उनी सफल पनि भए। अनि मैले अघि यी सबै सर्टिफिकेटमा उनले आफैले लेखेको वा अरू कोही एउटै व्यक्तिलाई लेख्न लगाएको भनेर थप प्रमाण दिन्छु भनेर भनेको थिएँ। यसका लागि यो अलग अलग सर्टिफिकेटहरू हेर्नुहोस्। राम्रोसँग हेर्नुभयो भने उनले पाएको भनेको यी सबै सर्टिफिकेटमा लेखिएको अक्षर पनि एउटै व्यक्तिको हो भन्ने देखिन्छ। जस्तो यो भागहरू अलि मजाले हेर्नुहोस्, ठ्याक्कै मिल्छ। अलग अलग संस्थाले दिएको सर्टिफिकेटमा एउटै अक्षर, त्यो असम्भव हुने कुरा हो। अब यो सबै प्रमाणहरूबाट त तपाईँले बुझिसक्नुभयो होला कि उनले कसरी यी सबै सर्टिफिकेटहरू पाए भनेर। अनि यसमा उनले अझै धेरै दिमाग लगाए र कुनै बेला यो सार्वजनिक हुनसक्छ र यसमा अनुसन्धान हुनसक्छ भन्ने सोचेर उनले एउटा बहाना बनाएर आफ्नो सबै नक्कली सर्टिफिकेटहरू जलाइदिए, सबै प्रमाणहरू नै मेटाइदिए। तर यही क्रममा उनले एउटा गल्ती गरे, उनले यी सबै सर्टिफिकेटहरू आफ्नो भिडियोमा देखाइदिए, जसले गर्दा उनको झुटको प्रमाणहरू हाम्रो अगाडि छ। तर यस्तो नक्कली सर्टिफिकेटको भरमा उनले कयौँ नेपालीहरूलाई मूर्ख बनाए र आफ्नो सञ्जाल भने बढाइरहे, जुन सञ्जाल बिस्तारै अपराधसँग पनि जोडिन थाल्यो। आफूसँगै काम गर्ने आशिक रावललाई उनले पैसा हिनामिना गरेको भन्दै यसरी उनको कोठा तोडफोड गरेर दिउँसै अपहरण गरेर लिएर गएका थिए। तर त्यस समय अर्जुन यति प्रभावशाली भइसकेका थिए कि उनी विरुद्धको उजुरी प्रहरीले लिन नै मान्दैन र यो मुद्दाबाट उनले सजिलै उन्मुक्ति पाउँछन्।
भिडियो लिएर प्रहरीमा पुग्नुपर्ने सबै निकाय, प्रहरी लगायत पुग्नुपर्ने सबै निकायमा पुग्दा पनि कतै उजुरी नै दर्ता भएन। भिडियोमा सबै स्पष्ट छ, तर पनि प्रहरी निवेदन नै लिँदैन। माथिल्लो तहसम्मका प्रहरी अधिकारीलाई यो विषय थाहा छ, तर पनि प्रहरी निवेदन नै लिँदैन।
यसपछि उनी केही समय हराएका थिए। भित्रभित्रै फेस रिडिङको कामलाई निरन्तरता दिइरहेका हुन सक्छन्, तर सामाजिक सञ्जालहरूमा कम देखिन्थे। उनको बारेमा सुन्न पनि कम भएको थियो। अनि त्यही बीच 2017 सालको असार महिनामा एउटा समाचार आउँछ।
ठगी गरेको अभियोगमा क्षेत्रीलाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा अख्तियार महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले उनलाई पक्राउ गरेको छ।
उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहसचिव बनेर ठगी गरेको आरोपमा पक्राउ परेका थिए। समाचार अनुसार बुढा नीलकण्ठको चपली हाइटमा प्लटिङको जग्गा खरिद बिक्रीमा घोटाला भएको उजुरी अख्तियारमा परेको छ र त्यो आफूले मिलाउन सक्ने भन्दै उनले 4 करोड रुपियाँ माग गरेका थिए। यो कुरामा विश्वास दिलाउन उनले अरू नक्कली कर्मचारीहरूसहित 9 जनाको नक्कली अख्तियारको टोली नै बनाएका थिए र यसका लागि 4 करोडबाट सुरु भएको बार्गेनिङ पछि 50 लाख दिने गरी सहमति पनि भएको हुन्छ। तर यसपछि भने उनलाई वास्तविक अख्तियार र प्रहरीको टोलीले पक्राउ गर्छ र यही विषयमा उनी पूर्वपक्षको लागि जेल चलान समेत हुन्छन्। त्यसपछि भने यो मुद्दामा के भयो भन्ने बारेमा केही जानकारी बाहिरिएको छैन। तर जे होस् उनी बिस्तारै आपराधिक गतिविधिमा पनि पस्दै गएको देखिन्छ र यही कारणले उनलाई समस्याहरूले पनि घेर्दै गएको थियो। तर उनलाई केही अगाडि मात्र उनको आफ्नै भविष्यको बारेमा सोद्धा उनी यस्तो भन्थे।
अबका 10 वर्षमा त मलाई यो संसारबाटै केहीले केही गर्न सक्दैनन्, शत्रु आए पनि गहने ल्याएर नै म मर्दिनँ, त्यो खालको समय हो, एकदम बलियो समय। यसलाई चाहिँ ज्योतिषशास्त्रको सबभन्दा बलियो समय हुन्छ।
आफ्नो आगामी 10 वर्ष बलियो हुने भनेर बताएका उनी त्यो समयभित्रै अपहरण, ठगी जस्ता मुद्दामा फसिसकेका छन्, जेल चलान पनि भएका छन्। उनका अपराधका भिडियोहरू सार्वजनिक भएको छ र यही समयमा उनी एकदमै धेरै विवादित भएका छन् र आफ्नो बलियो भनेर दाबी गरेको समयभित्रै उनी त्यसपछि भने लामो समयसम्म लगभग हराउँछन् र एकैपटक 2080 सालको अन्तिममा फेरि उनको चर्चा सुरु हुन्छ र यो चर्चाको कारण थियो उनले 2075 सालमा नै गरेको यो भविष्यवाणी।
नेपालमा 2080 सालमा राजतन्त्र फर्किन्छ। यदि 2080 सालमा राजतन्त्र फर्केन भने ज्योतिष अर्जुन क्षेत्री कहिले पनि जीवनमा ज्योतिष शास्त्रको दुनियाँमा रहँदा पनि रहँदैन र आउँदा पनि आउँदैन।
यति मात्र होइन, उनले यो कसरी सम्भव हुनेछ भनेर घटनाहरूको श्रृङ्खला नै सुनाएका थिए। उनको अनुसार यो सबैको सुरुवात निर्मला पन्तको बलात्कार र हत्याबाट भइसकेको थियो।
अर्को जुन निर्मला पन्तको जुन हत्या जुन प्रकरण भयो नि, त्यही नै राजतन्त्रको सुरुवातको एउटा बाटो, त्यहीबाटै राजतन्त्र स्थापित हुन्छ नेपालमा।
यो क्रममा नै उनले निर्मला पन्तको बलात्कार र हत्याको विषयमा पनि भविष्यवाणी गरेका थिए र उनले 2078 सालसम्ममा निर्मला पन्तको हत्यारा पत्ता लाग्नेछ भनेर भनेका थिए।
निर्मलाको हत्याको जुन कुराकानी गर्दाखेरि त लगभग 2078 सालभित्रै यसको डिसिसन आउँछ, नआउने भने एकदम चाँडो आउन सक्छ होइन।
यतिसम्म कि उनले आफूलाई निर्मला पन्तको हत्यारा को हो भन्ने थाहा भएको तर बताउन नमिल्ने भन्दै प्रशासनसँग जोडिएको व्यक्ति उनको हत्यामा संलग्न भएको भनेर सुनाएका थिए।
र के छ भन्दाखेरि प्रशासनभित्रकै व्यक्तित्वहरू दोषी रहेको कारणले म नाम त म खुलाउन चाहन्न यही व्यक्ति स्वतः भन्दाखेरि होइन, प्रशासनभित्रकै व्यक्तित्वले गरेको कुरा हो।
र निर्मला पन्तको हत्या नै यस्तो एक्सन भएको जसको रियाक्सनमा तेस्रो जनआन्दोलन जस्तो क्रान्ति उठ्ने र यो सबै 2078 सालको चैत्र महिनादेखि हुन थाल्ने र त्यसैको कारण व्यवस्था नै परिवर्तन भएर 2080 सालसम्ममा राजा फर्कने उनले भविष्यवाणी गरेका थिए।
2063 सालमा चाहिँ राजा ज्ञानेन्द्रले शिरपेच खोल्छ भन्ने बताएका थिएनौँ। त्यसै गरी नै हामी जनता आफैले राजा महाराजले चाहिँ कुर्सीमा राख्छ र शिर लगाउँछ, शिरपेच लगाउँछ र राजतन्त्र आउने कुरा यो सत्य नै छ, आउँछ।
तर 2080 सकिएर 81 आउँदै थियो, तर नेपालमा राजा वा राजतन्त्र फर्किने अत्तोपत्तो थिएन। त्यसैले त्यस बेलामा उनले गीता छोएर गरेको भविष्यवाणी एकदमै धेरै भाइरल भइरहेको थियो। यसपछि नै नेपाल प्रेसले उनको अन्तर्वार्ता पनि लिन्छ। यो लामो समयपछि उनले दिएको अन्तर्वार्ता थियो र यसमा पनि उनी यति धेरै कन्फिडेन्सका साथ प्रस्तुत हुन्छन् कि मानव उनका सबै भविष्यवाणी मिलेका छन्, जम्मा एउटा राजा आउने भविष्यवाणी मात्र नमिलेको हो।
सबै मेरा कुराहरू पुगे तर कतिपय कुरा पुगेनन्। त मैले आत्मा त्यो भनौँ, आत्मा मैले हात छोएर मैले त्यसलाई क्षमा पनि माग्नुपर्छ, माफी पनि माग्नुपर्छ।
र यसमा पनि उनी आफ्नो भविष्यवाणी मिल्न मिल्न खोजेको भन्दै पन्छिन खोज्छन्।
कहिलेकाहीँ त्यो अपुग चाहिँ भएको म स्वीकार्छु, किनकि कतिपय म हरेक कुरामा सही हुन्छु, म एउटा मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, भुल हुन्छ होइन। तर 100% नै कुराहरू चाहिँ म नपुग्या पनि होइन, पुग्न खोज्दा खोज्दै भएन, त्यो अवस्था त्यस्तो रह्यो।
हिन्दूहरूको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ छोएर खाएको कसम तोड्दै उनी फेरि ज्योतिष क्षेत्रमै फर्किने भन्छन्।
तपाईँले यत्रो कुरा बोलेको नि देख्नु पऱ्यो नि त, तपाईँको एउटा अवगुण देख्ने, सडा गुण नदेख्ने त्यो नि हुन्छ, अध्ययन गरे पनि यो, जानेको पनि यो भएकोले यसमा म रहनै पर्छ लाग्छ।
र त्यही बेलामा उनले इलामको उपनिर्वाचनमा नयाँ शक्तिहरूले नै जित्ने भन्दै भविष्यवाणी गर्छन्,
कुनै एउटा नयाँ शक्ति, बुझ्नु, एउटा नयाँ शक्ति नयाँ स्वरूपले नै स्थान पाउने देख्छु, अरूको सम्भव छैन।
जुन भविष्यवाणी केही दिनमै गलत साबित भइदिन्छ। उनले जित्ने भनेको नयाँ शक्तिका रूपमा आएको रासोपाको त जमानत समेत जफत भइदिन्छ। तर यति धेरै हावा कुराहरू, यति धेरै ठगी र बदमासीहरूले पनि उनलाई खासै असर परेको भने लाग्दैन। यी सबैले उनलाई फलो गर्नेहरू पहिलेभन्दा केही कम त भएको छ, तर उनको व्यापार भने कम भएको छैन। उनी अझै पनि बेला बेलामा फेसबुक लाइभ आउँछन्, मानिसहरूको फेस रिडिङ गर्छन् र भविष्यवाणीहरू गर्छन्। तर यो सबै कुरा गर्दा तपाईँको मनमा एउटा कुरा पनि आइरहेको होला कि म उनी ठग हुन् भनेर भनिरहेको छु, तर उनले फेस रिडिङ गर्दा मानिसहरू किन उनले लगभग सबै कुरा मिलायो भनेर भन्छन्। उनको फेस रिडिङको भिडियो नर्मल्ली हेर्दा पनि उनले मिलाइरहेको जस्तो नै लाग्छ, तर मैले भने जस्तो उनलाई फेस रिडिङ आउँदैन भने उनले यति धेरै कसरी मिलाउन सक्छन् र? यसको पछाडि एउटा ट्रिक छ, जुन ट्रिक प्रायः ज्योतिषीहरूले प्रयोग गर्छन्। जस्तो यदि कुनै व्यक्तिको बारेमा भन्नु पर्यो भने कमन कुराहरू भन्छन्, जस्तो तपाईँ एकदमै जिज्ञासु स्वभावको हुनुहुन्छ वा तपाईँ सबैको राम्रो चिताउनुहुन्छ तर प्रायः अरूबाट धोका पाउनुहुन्छ, तपाईँको मनमा एउटा चिन्ताले सताइरहेको छ, कहिलेकाहीँ तपाईँको घाँटीको तलपट्टि जोडले दुख्छ वा तपाईँको हातमा पैसा नै टिक्दैन। अहिले मैले भनेका सबै कुराहरूलाई ध्यान दिएर सुन्नुभयो भने यी यस्ता कुराहरू हुन् जुन प्रायः सबै व्यक्तिमा लागू हुन्छ र हरेक व्यक्तिलाई आफूमा मिलेको जस्तो फिल हुन्छ। यसलाई बार्नम स्टेटमेन्ट भनिन्छ। यसै गरी तपाईँ एकदमै रमाउन मन पराउने व्यक्ति हुनुहुन्छ, तर कहिलेकाहीँ तपाईँ एक्लो महसुस गर्नुहुन्छ। तपाईँ एकदमै तार्किक रूपमा सोच्नुहुन्छ, तर निर्णय गर्नुपर्दा तपाईँ भावनात्मक रूपमा पनि सोच्नुहुन्छ। तपाईँ एकदमै अनुशासित हुन चाहनुहुन्छ, तर समयले सधैँ तपाईँलाई त्यस्तो हुन दिँदैन। तपाईँको पहिलो सन्तान छोरा हुने देखिन्छ, तर तपाईँको श्रीमतीको योगले जित्यो भने चाहिँ छोरी हुन पनि सक्छ। यी यस्ता कुराहरू पनि ज्योतिषीहरू प्रायः प्रयोग गर्छन्। यी सबैलाई अङ्ग्रेजीमा रेनबो रुज भनिन्छ, जसले हुन सक्ने कुनै पनि कुराको लगभग सबै सम्भावनाहरू कभर गर्छ। जस्तो यो हुन्छ नभए यो हुन्छ, यस्तो हुन्छ तर यस्तो पनि हुनसक्छ। यो रेनबो रुज टेक्निकको पनि प्रयोग ज्योतिषीहरूले प्रायः गर्छन्। अनि ज्योतिषी वा फेस रिडरहरू आफू अगाडिको व्यक्तिलाई एकदमै मजाले अब्जर्भ पनि गर्छन्। सुरुमा केही बेर कुरा गरेर पनि उनीहरूको पर्सनालिटी लगायतका कुराहरू मजाले बुझ्न खोज्छन्। उनीहरू बोल्दै गर्दा अगाडि बसेको व्यक्तिको रियाक्सन कस्तो छ भन्ने कुराको आधारमा आफ्नो बोली र शब्दहरू फेरिरहन्छन्। यो उनीहरूलाई किन पनि सहज हुन्छ भने प्रायः यस्ता ज्योतिषीहरू एकदमै धेरै बोल्ने खुबी भएका व्यक्तिहरू हुन्छन्, त्यसैले उनीहरू शब्दलाई आफू अनुकूल घुमाउन सक्छन्। यसै गरी ग्रह गोचर, शनि, राहु, केतु, बृहस्पति, दोष, लाभ, भाइब्रेसन, पितृदोष जस्ता ज्योतिष शास्त्रका जार्गन र शब्दहरू पनि सकेसम्म धेरै उनीहरू प्रयोग गर्छन् ताकि अगाडि बसेको व्यक्तिहरू छक्क परोस्। अर्जुन क्षेत्रीले फेस रिडिङ गरेको भिडियोहरू हेऱ्यौँ भने पनि थाहा हुन्छ कि उनले यस्तै ट्रिकहरू प्रयोग गरिरहेका छन्।
कर्मरेखा तपाईँको लागि प्रबल छ, भाग्यरेखा तपाईँको लागि सकारात्मक छ। सूर्यको दृष्टि गरेर जीवनमा उच्च भावमा गएर अलिकति बसेन, निज भावमा गएर सूर्यको दृष्टि गरेर बस्यो, सूर्यको दृष्टि गरेर थोरै निज भावमा गएर बसेको कारणले गर्दा अलिकति जीवनमा शिक्षाको क्षेत्र अलिकति कमजोर भइदिने।
तर यो सबै कुरा प्रयोग गरेर पनि लगभग सबै कुरा मिलाउन सम्भव छ र? छैन।
त्यसैले यस्तो अवस्थामा उनीहरूको लागि काम लाग्छ एउटा अचम्मको साइकोलोजिकल इफेक्ट, जसलाई कन्फर्मेसन बायस भनिन्छ। लगातार धेरै कुराहरू सुन्दा मानिसहरूले ठिक लागेका कुराहरू मात्र सम्झन्छन् र गलत लागेका कुराहरू बिर्सिन्छन्। त्यही भएर ज्योतिषहरू एकदमै धेरै कुराहरू लगातार भनिरहन्छन्। यसो हुँदा मानिसहरू उनीहरूको गल्तीलाई इग्नोर गर्छन् र ठिक लागेका कुराहरू मात्र सम्झन्छन्, जसले गर्दा ज्योतिषहरूको धेरै कुराहरू मिलेको जस्तो भ्रम हुन्छ र यही भ्रमको कारण अझै धेरै व्यक्तिहरू अर्जुन क्षेत्रीहरूकोमा पुग्छन् र ती व्यक्तिहरूबाट लिएको फी वा दानहरूबाट नै उनीहरूले एकदम राम्रो आम्दानी पनि गरिरहेका हुन्छन्। जस्तो अर्जुनकै कुरा गर्ने हो भने पनि अर्जुनबाट भविष्य देखाउन सयौँ व्यक्तिहरू लालायित हुन्छन्। उनकै अनुसार पनि उनले हरेक दिन 40 देखि 50 जनाको फेस रिडिङ गर्ने गर्छन्।
किनकि म दिनकै 40-50 जना मान्छेको हेर्छु भनेपछि त्यो हिसाबले पनि गर्न बुझ्न सकिन्छ। आजसम्म महिनाको त्यही तपाईँको चाहिँ 3-4 लाख जति कमाइ हुन्छ, सिधा भन्नुपर्दा, किन झुटो नबोल्नु पर्दा 3-4 लाख 2-3 लाख रुपियाँ कहिले हुन्छ।
अनि त्यस्ता एक व्यक्तिबाट 1000 शुल्क लिँदा मात्र पनि दिनकै 40 देखि 50 हजार रुपियाँ सजिलै आम्दानी हुने भयो। अब महिना र वर्षको हिसाब तपाईँ आफै लगाउनुहोस्। यो सबैबाट उनीहरू घर गाडी सबै जोडिरहेका हुन्छन्,
गाडीमा चढ्छु, त्यो सत्य कुरा नै हो, त्यही नै छ हजुर, त्यस्तै छ।
आफू सम्पन्न हुन्छन् तर उनीहरूलाई नै भने भ्रममा राख्छन्। यसरी उनीहरूकोमा पुग्ने व्यक्तिहरूको कुनै पनि समस्याको कारण उनीहरूको कुनै ग्रह ठिक ठाउँमा नहुनु वा उनीहरूको दोष हो भनेर भनिदिन्छन् वा त्यसको समाधानमा यो पत्थर लगा वा यो बार व्रत बस, यो दिन शाकाहारी बस जस्ता उपायहरू दिने गर्छन्, जबकि ज्योतिषहरूकोमा पुग्नेहरू आफू कुनै ठुलै समस्या भएर मात्र पुगेका हुन्छन्। उनीहरूमध्ये थोरैलाई ज्योतिषहरूको यो कुराले अब चाहिँ ठिक हुन्छ भन्ने आशा थोरै भए पनि दिन्छ होला, मनको शान्ति हुन्छ होला, तर सबैको समस्याको समाधान पत्थर वा शाकाहारी बस्नु जस्तो सिम्पल कुराहरू हुँदैन। अनि व्यापार डुबिरहेको छ भने त्यसको दोष कुनै ग्रहलाई दिएर हुँदैन। यस्तो बेलामा सही सल्लाहकार वा उपाय चाहिन्छ। त्यस्तो व्यापारी मलाई त शनिको दोष रहेछ भनेर पत्थर लगाएर बस्छ भने उनको समस्या समाधान हुने होइन, झन् बढ्छ। अनि अर्जुन जस्ता ज्योतिष भनिनेहरू त यतिसम्म गर्छन् कि उनीहरू आत्महत्या जस्तो संवेदनशील विषयलाई पनि ग्रहसँग जोडिदिन्छन् र त्यही अनुसार उपचार पनि बताउँछन्। यसले झन् गम्भीर समस्याहरू ल्याउँछ।
राहु भनेको चण्डालतिर गुरु चण्डाल योग पनि भन्छ, त्यसले पनि मान्छेलाई डिप्रेस गर्ने, डिप्रेसनमा लैजाने, आत्महत्यातिर प्रोत्साहन गर्ने काम चाहिँ गर्छ।
अब कुरा गरौँ अर्जुन क्षेत्रीको, जो सुरुमा यस्तो भिडियोहरू बनाएर अटेन्सन सिक गर्थे।
हेलो एभ्रिवान, मी अर्जुन कुमार थापा, तपाईँको फेभरेट मान्छे है। आज अलिक फरक तरिकाले कमेडी गर्न आएको छु। सधैँ क्यारिकेचर गर्थेँ, आज चाहिँ अलिक फरक छ। अनुहारको यो अनुहारलाई म कता कता लान्छु के गर्छु हेर्नु ल, ल हेर्नु होला है, ल हेर्नु होला है त।
त्यसपछि आफूलाई कहिले सिनेमा क्षेत्रमा काम गर्ने, कहिले ज्योतिषी, कहिले फेस रिडर त कहिले अख्तियारको सहसचिव बताउँछन्। यसका लागि उनले कैयौँ झुट बोल्छन्, फेक सर्टिफिकेटहरू बनाउँछन्, कैयौँ भए नभएका कुरा र दाबीहरू गर्छन् र यसैको आडमा आफ्नो व्यवसाय चलाउँछन् र सोझा नेपाली जनतालाई झुक्याउँछन्। र हामी पनि आफ्नो जीवन चमत्कार र जादुले परिवर्तन हुन्छ भन्ने सोचेर यस्ताको जालमा फस्छौँ, उनीहरूलाई मालामाल बनाउँछौँ अनि आफू भने भ्रममा रमाउँछौँ। अनि अब कुरा रह्यो सरकारको। उनीहरूले यस्तो बदमासी स्पष्ट देखिए पनि किन कारवाही गर्दैनन्? किन विजय शाही, रामबहादुर बमजन लगायतहरूलाई पक्राउ गर्नको लागि उनीहरूले कुनै देखिने गरी गम्भीर अपराध नै गर्नुपर्छ, मान्छे नै मार्नुपर्छ वा बलात्कार नै गर्नुपर्छ? किन उनीहरूलाई ठगी गरेको आरोपमा सुरुमै पक्राउ गरिँदैन? किनभने सरकारमा भएकाहरू नै आफू कति पटक र कहिले प्रधानमन्त्री बन्छु भन्दै ज्योतिषकोमा धाउन व्यस्त छन्। यस्ता बाबाहरूको आशीर्वाद लिनमा मस्त छन्। सरकारमा भएकाहरू नै यस्ता ढोङ्गीहरूको भक्त हुन्। उनीहरूले कसरी यस्तो रोक्न सकुन्? त्यसैले यस्ता कुरामा हामी आफै सचेत हुन जरुरी छ र यो कुरा त्यति बेला मात्र सम्भव हुन्छ जति बेला हामी सहजै सबैलाई विश्वास गर्न छोड्छौँ र थोरै भए पनि लजिकल हुन्छौँ, हरेक कुरामा प्रश्न गर्छौँ अनि जसरी उनीहरूको चटक र नाटकहरूलाई सेयर गरेर भाइरल बनाउँछौँ, त्यसै गरी उनीहरूलाई प्रश्न गरिएको, एक्सपोज गरिएको यस्ता भिडियोहरूलाई पनि सेयर गरेर सबैसम्म पुर्याउँछौँ। त्यसैले यो भिडियोलाई पनि सकेसम्म धेरै सेयर गर्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भने हामीले विजय शाही, गुगल बुवाई, बुद्ध बुवाईहरूको बारेमा बनाएको यस्तै भिडियोहरू समेटेर बनाएको यो प्लेलिस्टका अन्य भिडियोहरू पनि मन पराउन सक्नुहुन्छ। र हामीले बनाइरहेका भिडियोहरू तपाईँलाई मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।